गुड इभिनिङ एभ्रिवान है, मेरो फलोवर्सहरू, मेरो फ्रेन्ड है, सब सम्पूर्णमा म ज्योत्सना राईको धेरै धेरै दिन बाद तपाईँहरूलाई ट्यारो कार्ड रिडिङ दिनुको लागि आएको छु म। र सर्वप्रथम चाहिँ हामी ट्यारो कार्ड रिडिङ हेर्नुभन्दा अगाडि चाहिँ है तपाईँहरूलाई म गीताको पाठ पनि म सुनाउँछु। र गीताको पाठ चाहिँ मेरोमा यहाँ एउटा गीताको एउटा बोतल छ र गीताको अब अचेल त अब पुरै मान्छेले गीता सम्पूर्ण पाठ त अब मान्छेकोमा गर्ने क्षमता पनि छैन, प्लस समय पनि छैन। र गीताको हाम्रोमा यहाँनिर एउटा बोतल छ र गीताको ज्ञानको बोतल छ। यहाँनिर चाहिँ सबै गीताको उपदेशहरू छ यसमा। र एउटा उपदेश आजको लागि निकाल्छु। आज मैले किन आएको छु भन्दा चाहिँ 11 11को बोतल हो। हेर्नुहोस् है, मेरो दियो पनि कस्तो भएको छ हेर्नुहोस् हो। तेल पनि तुर्नु आँटेछ, अब तुर्नु आँट्यो हो है, अखण्ड त बाल्नु सक्दिनँ, राति हो। र अब यति बेला म पूजापाठहरू गरिसकेर गरेको हो। अन्त अब गीताको ज्ञानबाट सुरु गरौँ। र आज 11 11को पोर्टल हो, 11 तारिक 11 महिना 2025 हो। र एउटा हामी गीताको दुइटै आयो, गीताको अब दुइटै ज्ञानको बारेमा म तपाईँहरूलाई भन्छु है। र हामी आज हेरौँ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतु भूर्मा ते संयोध्वस्वकर्मण्य कर्मदेशकारस्य मा फलेषु कदाचन मा कर्म धर्मे सङ्गोस्वत्वकर्मणि। तुम्हारा अधिकार केवल कर्म करने में है, उसके फलों में कभी नहीं। इसलिए कर्म के फल की चिंता मत करो और नहीं कर्म न करने में आसक्त हो। त यहाँनिर गीतामा के भनेको छ भने हामीले केवल कर्म गर्न सक्छौँ र फलको चिन्ता हामी नगरौँ है। गीतामा चाहिँ अर्जुनलाई भगवान् श्रीकृष्णले उपदेश दिएको र यो सम्पूर्ण मानव जातिको लागि यो उपदेश चाहिँ है, स्वयं भगवान्ले चाहिँ यो कृष्णले चाहिँ दिएको यो वचनहरू तपाईँलाई थाहा छ है। गीताको तपाईँहरूलाई ज्ञान पनि थाहा होला कतिजनालाई है, मलाई भन्दा धेरै थाहा होला। र गीतामा के भनेको छ भने अर्जुन, हे अर्जुन, तिमीले चाहिँ अब यो धर्मको युद्ध हो र धर्मको युद्धमा तिमीले धर्मको विजयको लागि चाहिँ तिमीले अब तिम्रो आफ्नो मान्छे पनि नहेर, अर्का पनि नहेर। यहाँ यो पाठमा चाहिँ के भनेको छ भने फलको तिमी हार्छौ या जित्छौ त्योको फलको चिन्ता नगर, तर तिमी आफ्नो कर्म गर र कर्मबाट वञ्चित नहु। कर्म गर्नुको कर्म गर्दिनँ भनेर चाहिँ त्यो कर्मको चिन्ता गरेर चाहिँ आसक्त चाहिँ नहुनु भनेर चाहिँ यहाँनिर गीतामा भनेको छ है। र यो चाहिँ हाम्रो जीवनमा पनि लागु हुन्छ। हामी कर्मको बन्धनमा छौँ र कर्म हामीले गर्नैपर्छ है। कर्म गर्नु र शुभ कर्म गर्नुपर्छ र हामीले कर्मको फलको चिन्ता गर्नु हुँदैन। यहाँ के भनेको छ अर्को है, बाह्य स्पृश स्वत्तात्मा विदध्याति तमे यश सुखम म ब्रह्म योगाम ताम सुखम क्षयम श्रेतु। अर्थात् जो मनुष्य बाह्य विषयों से आसक्त नहीं होता और आत्मा में स्थित रहता है वह ब्रह्म योग में अक्षय सुख प्राप्त करता है। यह श्लोक बताता है कि सच्चा सुख और भीतर से आता है, अंदर की ओर ध्यान केंद्रित करके और बाहरी वस्तुओं से आसक्त न होकर व्यक्ति अनंत आनंद को प्राप्त करे। हामी हाम्रो जीवनको यो वास्तविक कुरो भन्दैछ, हामी जहिले पनि बाहिरको कुरालाई चाहिँ हामीले ज्यादा लिन्छौँ र भित्रको चाहिँ हामीले वर्क गर्दैनौँ, अर्थात् इनर वर्क गर्दैनौँ र आउटर लुक, आउटर सुन्दरता, आउटर कुरोलाई हामीले ध्यान दिन्छौँ। बाहिरबाट के भनिरहेछ, कसैले के भनिरहेको छ, बाहिर मैले के गर्नुपर्छ भन्नेमा, तर आफूलाई चाहिँ भित्र जगाएको छौँ। र जो मान्छेले चाहिँ भित्र आफूलाई जगाउँछ त्यो नै मान्छे वास्तवमा चाहिँ मान्छे हो र ब्रह्मयोग अर्थात् सुखको प्राप्त गर्छ, अर्थात् ब्रह्म लोकमा चाहिँ त्यो मान्छे पुग्छ जसले चाहिँ आफूलाई भित्रबाट संयमित राख्छ भनेर चाहिँ गीताको पाठ। र यहाँबाट सुरु गरौँ है। हामी ट्यारो कार्ड रिडिङ गरौँ। 11 11 पोर्टल है, 11 तारिक 11 महिना चाहिँ तपाईँहरूलाई यो जतिले पनि यो भिडियो हेर्छन् र उहाँहरूको मोबाइलमा यो भिडियो मेरो ज्योत्सना राई, ज्योत्सना राई, ज्योत्सना जोस राई र ज्योत्सना राईमा जुन दुइटै मेरो अकाउन्ट छ, दुइटै अकाउन्टमा यो अपलोड गर्छु। र जसले पनि यो भिडियो हेर्छ, यो भिडियो चाहिँ उहाँहरूको लागि हो। या आज हेरोस् या भोलि हेरोस् या एक महिना बाद हेरोस् या 2 महिना बाद, जति बेला पनि तपाईँहरूलाई यो भिडियो तपाईँको अगाडि आउँछ, यो चाहिँ तपाईँको लागि त्यति नै मेरो त्यति बेलाको हो यो, बुझ्नुभयो। यसमा टाइमको कुनै पनि पाबन्दी छैन। तपाईँले हिजो हेर्नु भने हिजै हुन्छ, आज हेर्नु भने आजै हुन्छ। जति बेला म अपलोड गर्छु त्यति बेला हेऱ्यो भने तपाईँको लागि हो। जति बेला पनि यो भिडियो तपाईँको अगाडि आउँछ, तपाईँलाई दिएको यो सन्देश हो। कसले दिएको? स्वयं महाकालीले, स्वयं दुर्गा भवानीले दिएको। पहिल्यै आयो जस्टिसको कार्ड 11 तारिक, 11को, 11 11को। Yes, thank you angels, thank you God है। र मैले कार्ड सफल पनि राम्रो नगरी आयो, म हेरी पनि हालेँ, मैले उठाइ पनि हालेँ है।
र 11 11को पोर्टलले तपाईँको जीवनमा चाहिँ के ट्रान्सफर्मेसन लिएर आउँछ। 11 11 तारिक आज पोर्टल खोलेको छ, 11 तारिक 11 महिनाको पोर्टल खोलेको छ है। पोर्टल भने मिन्स द्वार है। तपाईँको जीवनमा चाहिँ के को द्वार खोलिएको छ? अब तपाईँले अब के चाहिँ पाउनुहुन्छ, ईश्वरबाट के प्राप्त गर्नुहुन्छ र तपाईँको जीवनमा के हुन्छ, आगामी जीवनमा तपाईँको के के चाहिँ हुन्छ, त्यो कुरालाई लिएर 11 तारिक 11 महिनाको एउटा दरवाजा खोलिएको छ। प्रत्येक महिना चाहिँ 9 तारिक 9 महिना, 7 तारिक 7 महिना चाहिँ पोर्टल खोलेको हुन्छ। र आज चाहिँ एन्जल हो, एन्जल नम्बर 11 11 तारिक त 11 तारिकको नम्बर हो। आज एन्जल नम्बर 11 11 देख्यो भने एकदमै हामी ट्यारो कार्डमा 11 11लाई के भन्छौँ भने 11 11 भनेपछि फोर अफ वान्स, एकदमै तपाईँको जीवनमा सुख सुविस्ता, सुन्दरता, सौभाग्य, आरोग्य सबै कुरो हुन्छ है। र एन्जल्स बताइदिनुहोस् मेरो भ्युवर्सहरूको लाइफमा अझ के के हुन्छ र मेरो स्वयंको लाइफमा पनि है, किनभने म पनि हेर्दैछु है र तपाईँहरूको लागि पनि हेरेको मैले, सबैको लागि हो है। ल, जसले पनि हेर्नुहुन्छ र एकदमै मेरो च्यानललाई फलो गर्नुहोस्, मेरो फेसबुकलाई फलो गर्नुहोस्, मेरो दुईवटा वाट्सएप च्यानल छ, त्यो दुईवटालाई पनि WhatsApp YouTube channel angels blessing र डिभाइन ब्लेसिङलाई पनि फलो गर्नुहोस् है। त्यहाँ पनि तपाईँले ट्यारो कार्ड पाउनुहुन्छ है। Wow, great great. 11 11ले तपाईँलाई के चाहिँ दिएर जाने रहेछ? वाउ, हेर्नुहोस् यति सत्य छ यहाँ ट्यारो कार्ड 11 11 यहाँनिर 1111 11 11 11 नोभेम्बर 11 तारिक 11 तारिक 11 नोभेम्बर पनि 11 नम्बर होइन। यी तपाईँको अब तपाईँको घरको सपनाहरू पुरा हुन्छ, तपाईँको घर कम्प्लिट हुन्छ। तपाईँले अहिलेसम्म घरमा के के गर्नुभएको छैन है, तपाईँको घरमा गर्नुपर्ने तपाईँले कामहरू गर्नु सक्नुभएको छैन भने अब तपाईँको चाहिँ द्वार चाहिँ खोलिन्छ। एन्जलले तपाईँलाई के भन्दैछ भने तपाईँको द्वार खोलिन्छ, अब बाटो खोलिन्छ तपाईँको जीवनमा। हेर्नुहोस् है, तपाईँको जीवनमा मास ट्रान्सफर्मेसन आउँछ, यहाँनिर ब्यालेन्स आउँछ। तपाईँको जीवनमा डिसब्यालेन्स थियो, फ्यामिलीमा राम्रो थिएन, तपाईँको जीवनमा केही पनि ठिक थिएन भने अब पैसाको लागि तपाईँले जति पनि स्ट्रगल गर्नुभएको थियो, पास्टमा गएर स्ट्रगल तपाईँले जति पनि पैसा रुपियाँको लागि गर्नुभएको थियो, रिलेसनसिपमा स्ट्रगल गर्नुभएको थियो भने अब तपाईँको लाइफमा चाहिँ पैसा रुपियाँ पनि आउँछ। पैसा आउने बाटो तपाईँको लागि खोलिन्छ, द्वार खोलिन्छ। अब नयाँ तरिकाले तपाईँ एक्सनमा आउनुहुन्छ, पेज अफ सोर्ड्स एक्सनमा आउनुहुन्छ। तपाईँको एक्सनले अब काम गर्छ जीवनमा। तपाईँले जे पनि हिजोसम्म एक्सन लिनुभएको छ नि, त्यो एक्सन तपाईँले लिएको अब 11 तारिक आजदेखिको तपाईँले लिन्छ। अब तपाईँले यो भिडियो 2 महिना पछाडि लिँदा पनि त्यति बेला हेर्दा पनि तपाईँको यो चाहिँ तपाईँको त्यति बेलै रिजनेट हुन्छ। त्यति बेला टाइम यहाँनिर टाइम उयो छैन, अघि नै टाइमको बन्धन छैन, मैले भनेको छु तपाईँलाई। र जस्टिस अर्थात् तपाईँले न्याय पाउँछ। तपाईँले जहाँबाट तपाईँले कोर्ट कचहरीमा जस्टिस पाएको छैन त्यहाँ पाउनुहुन्छ, तपाईँले फ्यामिलीबाट जस्टिस पाएको छैन फ्यामिलीमा पाउनुहुन्छ, तपाईँको हस्बेन्डबाट, तपाईँको वाइफबाट या तपाईँको कुनैबाट पनि तपाईँको रिलेसनसिप, लभ रिलेसनसिप, तपाईँले जसलाई माया गर्नुहुन्छ त्यो मान्छेले तपाईँलाई जस्टिस दिएको छ, अब तपाईँलाई जस्टिस दिन्छ। ईश्वरले पनि स्वयं आएर तपाईँलाई जस्टिस दिएको हुन्छ, हेर्नुहोस् है। र एकदमै मास ट्रान्सफर्मेसन तपाईँको जीवनमा आउँछ। तपाईँले एक्सन ओरिएन्टेड हुनुहुन्छ, अब तपाईँ प्र्याक्टिकल काम गर्नुहुन्छ। अब तपाईँको कामको द्वारहरू यहाँ खोलिन्छ, खोलेर चाहिँ तपाईँको घरको सपनाहरू पुरा हुन्छ। तपाईँले जे पनि हाँकेको ताकेको कामहरू हुन्छ, या तपाईँको ब्याङ्कको काम गर्नुहोस्, या पैसाको रुपियाँको काम गर्नुहोस्, या तपाईँको रिलेसनसिपको गर्नुहोस् है, या तपाईँ कुनै पनि काममा कम्पिटिसनमा गर्नुहुन्छ भने अब त्यो पनि काम खोलिन्छ। ब्यालेन्स हुन्छ तपाईँको जीवनमा। हिजोसम्म डिसब्यालेन्स थियो, आजको अहिलेसम्मको दिनमा तपाईँको डिसब्यालेन्स थियो। पैसामा तपाईँको राम्रो थियो, पहिला पनि पैसा आउने बाटो थियो, अब त्यो रोकिएको थियो भने अब फेरि बाटो खोलिन्छ तपाईँको है। तपाईँ एक्सन ओरिएन्टेड हुनुहुन्छ हो यी। र जस्टिस पनि हुन्छ, तपाईँलाई काहीँ न्याय पाएन भने तपाईँले सब कुरो पाउनुहुन्छ, हेल्थ वेल्थ सबै पाउँछ है, हेल्थ पनि हुन्छ। यी यहाँनिर page of swords, page of के अरे पेन्टाकल्सको हेल्थ पनि तपाईँको ठिक थिएन भने है, तपाईँको फ्यामिलीमा कहीँनिर इस्युज चल्दै थियो भने त्यो पनि ठिक हुन्छ। Thank you angels, thank you God, thank you divine है। मेरो एन्जल्सले मलाई एकदमै सपोर्ट गर्नुभयो एन्जल्स, thank you है। र लास्ट एउटा कार्ड निकाल्छु ल तपाईँहरूको लागि र मेरो लागि, स्वयंको लागि। एउटा कुरोमा बाँच्नुहोस्, कसैले तपाईँलाई छल गर्नु पनि सक्छ, यो टाइममा छल गर्नु सक्छ, चोरी हुनसक्छ, तपाईँलाई धोकाधडी हुनसक्छ, यो कुरोदेखि तपाईँ बाँच्नुहोस्। एन्जलले त्यो पनि बाँच्नु भन्नुहुँदैछ है। कसैले तपाईँलाई धोकाधडी गरेको थियो पास्टमा, तपाईँसँग लडाइँ झगडा गरेको थियो पास्टमा, तपाईँलाई बिट्रेल भएको थियो, रिलेसनसिपमा बिट्रेल थियो, तपाईँलाई खटास दिएको थियो मनमा, तपाईँलाई मनमा दुःख दिएको थियो भने अब त्यो मान्छेले तपाईँको, जसले पनि तपाईँलाई बिट्रेल गरेको थियो, जसले पनि तपाईँलाई तपाईँको जीवनमा दुःख र दुःख देखेर तपाईँलाई झै झगडा गरेर अलिकति कसैसँग झै झगडा, घरमा फ्यामिलीसँग झै झगडासँग अलिकति बाँच्नुहोस्। तपाईँको मन उदास हुनसक्छ। फ्यामिलीले कसैसँग तपाईँको रिलेसनसिपमा ठिक छैन भने त्योमा पनि अलिक उदास हुनसक्छ, तर त्यो मान्छेले चाहिँ पश्चाताप खान्छ अब। र तपाईँले चाहिँ माया चाहिँ तपाईँलाई कसै रिलेसनसिपमा तपाईँको ठिक थिएन भने त्यो पेज अफ कप्स, अब यहाँ हेर्नुहोस् है, यहाँ एउटा कार्ड आएको छ यहाँनिर, Page of Swords, Page of Pentacles, Page of Cups, तिनैवटा। यहाँ तपाईँले पैसा रुपियाँमा फोकस गर्नु, रिलेसनसिपमा फोकस गर्नुभएको छ। यहाँनिर तपाईँको एक्सन तिनैवटामा तपाईँको तिनटैमा तपाईँ अब दृढ हुनु, रिलेसनसिपमा पनि तपाईँ कमिटेड हुनुहुन्छ, कुनै रिलेसनसिपमा कमिटेड हुनुहुन्छ है। र कसैले धोका दिएको थियो भने अब त्यो मान्छेले तपाईँसँग कमिटमेन्ट दिन्छ तपाईँलाई। कसैले झगडा गरेर गएको थियो भने त्यो आफै फर्केर आउँछ है। र पेज अफ सोर्ड्स तपाईँले एक्सन लिनुहुन्छ र तपाईँको पैसामा फोकस गर्नुभएको थियो भने पैसा पनि हुन्छ, रिलेसनसिप पनि पक्का दह्रो हुन्छ र तपाईँको कामहरू पनि बनिन्छ है अब। Yes, Wheel of Fortune. Thank you angels, thank you God. एउटै दिनमा त कार्ड निकाल्छु म। यो व्हील अफ फर्चुन, तपाईँको किस्मतको पहिया चाहिँ अब तपाईँको पक्षमा छ। आज 11 तारिक 11 महिनाको पोर्टल र तपाईँको लाइफमा एकदमै घरको सपना तपाईँको पुरा हुन्छ र तपाईँको ड्रिम कम ट्रु। तपाईँले कुनै पनि कामलाई कम्पिटिसनहरूलाई ताक्नु भएको छ भने, तपाईँले कहीँ पनि केही ताक्नु भएको छ भने तपाईँको है एकदमै शिरमा चाहिँ ताज आउँछ। तपाईँको शिरमा चाहिँ अब यो ताज आउँछ। यहाँ हेर्नुहोस्, तपाईँको जीवनमा अब यो गेट आउँछ, तपाईँको जीवनमा अब मेजर ट्रान्सफर्मेसन हुन्छ। र यो थियो 11 11को पोर्टल, 11 11को पोर्टल थियो। र तपाईँहरूको जीवनमा अब मास ट्रान्सफर्मेसन एकदम खुसियालीको दिन आउँछ है। र अलिकति याद राख्नुहोस्, कसैसँग झैझगडा नगर्नुहोस् र नराम्रो चिजतिर नराम्रो लततिर तपाईँ नलाग्नुहोस् र राम्रोतिर लाग्नुहोस् र एन्जल्सलाई धन्यवाद दिनुहोस्। र मेरो भिडियो कस्तो लाग्यो के लाग्यो तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ। अन्त अर्को कुरा म के भन्नु चाहन्छु भने मेरो वाट्सएपमा 7602546278मा तपाईँहरूलाई मसँग सोझै ट्यारो कार्ड रिडिङ पनि गर्नु सक्नुहुन्छ। माताले गाइडेन्स स्वयं मलाई गरेको हुन्छ र माताले तपाईँहरूलाई के गाइडेन्स दिन्छ त्यो अनुसारै म तपाईँहरूलाई गाइड गरेको हुन्छु है। र यो कुरो याद राख्नुहोस्। र जसको भिडियोमा अगाडि आउँछ र तपाईँहरूले मसँग कुनै पनि तपाईँलाई चिना बनाउनु छ भने पनि चिना पनि बनिन्छ है। चिनाको चाहिँ अलिक टाइम दिनुपर्छ है मलाई तपाईँहरूले हो। तपाईँहरूले चिना बनाउनु भएको छ भने चिना बनाउनुहुन्छ, नानीहरूको भए पनि ठुलो भए पनि जसको भए पनि चिना पनि हुनसक्छ। सबै कुरो इच एन्ड एभ्री डिटेल्स तपाईँकोमा कसै रिलेसनसिपमा हुनुहुन्छ भने तपाईँ त्यहाँनिर स्ट्रगल गर्नुहुँदैछ भने र त्यो रिलेसनसिप के हो कसो हो त्यो पनि सोध्नु सक्छ। सबै कुरो इच एन्ड एभ्रिथिङ मबाट हुन्छ। र मेरो नाम ज्योत्सना जोस राई हो। ज्योत्सना राईमा पनि तपाईँले दुइटामा यहाँ भिडियो हेर्न सक्नुहुन्छ। धन्यवाद। Thank you, thank you angels, thank you God, thank you divine. Om नमः शिवाय, ओम शान्ति शान्ति। जय दुर्गे, जय भवानी, जय काली, जय अम्बे, जय दुर्गे। Thank you. जय मा, जय मा, जय। हुन्छ, thank you, good night.